यो सुन भाउ बढ्नु र यो तराईका सम्पूर्ण जिल्लामा यो सिजन सरह अब यो भर्खर हाम्रो दसैँ सकियो, अब तिहार छठ आउँदैछ र तिहारमा र छठमा तराईका सम्पूर्ण महिला दिदीबहिनीहरू नारीहरूको पहिरन चाहिँ गहना यो तिहार र छठमा अलि लगाउने चलन भएको हुनाले अलिकति भिडभाड देखेको हो सुन पसलमा। र यो भाउ आकाशीय तापनि अब यस्तो छ, खालि नयाँ किन्ने मात्रै दिदीबहिनीहरू अथवा उपभोक्ताहरू आउनुहुन्न, पुरानो यो रिसाइक्लिङ हुने, यो पुरानो गहना पहिले लगेको गहना टुटफाट भयो भने त्यो मर्मत गराउनु भयो भने अथवा अहिले आधुनिक डिजाइनका गहनाहरू उत्पादन भएको हुनाले त्यसलाई साटासाट गर्ने, त्यो पुरानो दिएर नयाँ लिने, नयाँ नयाँ डिजाइनका आधुनिक डिजाइनका गहनाहरू लिने यो चलन भएर अहिले चाहिँ अलिकति बजारमा उपस्थिति, बाक्लो उपस्थिति देखिराख्नु भएको छ।
हजुर, अनि यो जुन हाम्रो नेपाल सरकारले पहिला जुन कोटा थियो, कोटा बढाइएको छ र कोटा बढाइएकोमा व्यवसायीहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको के यो डिमान्डहरू पुरा भइरहेछ त? यो के कस्तो छ यो?
कोटा बढाइएको त छ, हिजो मात्रै तपाईँको सुन्नमा आयो, तपाईँहरूकै सञ्चार माध्यमबाट पनि मैले सुने, 20 किलोबाट यो 25 किलो कोटा गरेको छ। तर वास्तवमा सुन्ने हो भने अहिले पनि 25 किलोले धान्ने अवस्था छैन। एउटा यो त संजोग के छ भनेदेखि यो पहिलाको उपभोक्ताको ग्राहकको घरमा सुन भएको, पहिलादेखि नै सुन भएको र त्यो पुरानो डिजाइन भएर यसलाई एक्सचेन्ज गर्ने हिसाबले चाहिँ धानिरहेछ। तर यो कोटा प्रणाली भनेको यो आज लगाइएको कोटा प्रणाली होइन, यो 2069 सालमा प्रत्येक जिल्लाका जिल्ला सङ्घ दर्ता भई महासङ्घमा परिणत भयो र महासङ्घले राज्यबाट यो कोटा चाहिने अब हामीले अब प्रत्येक जिल्लामा सुन आपूर्ति गर्नुपर्ने भएको हुनाले राज्यसँग सुन आयात गर्नको लागि रिक्वेस्ट गर्दा यो 2069 सालमा तपाईँको महासङ्घ दर्ता भए महासङ्घले यो कोटा प्रणाली ल्याएको हो। र 2069 सालमा धेरै कम व्यवसाय थिए, र त्यो व्यवसायलाई त्यतिखेर पुग्ने अवस्था थियो। अहिले उपभोक्ता पनि बढे, व्यवसाय पनि बढे। प्रत्येक जिल्लामा हरेक वर्ष 10, 20, 25, 50, 100, 200। 2069 सालमा म आफ्नो जिल्लाको, यो पर्सा जिल्लाको कुरा गर्ने हो भनेदेखि 2069 सालमा 180 जना मात्रै थिए हामी व्यवसाय। अहिलेको परिवेशमा पर्सा जिल्लामा 400 को हाराहारीमा व्यवसाय छ र त्यो कोटा चाहिँ 20 किलो थियो र अस्तिसम्म पनि 20 किलै थियो। बिचमा त अलि अझै कम भएको थियो कोटा र फेरि पुनः 20 किलो गरेको थियो र हिजोदेखि 5 किलो थप गरेर अब पुनः 25 केजी चाहिँ सुन आउने राज्यबाट झिकाउने कुरा आएको छ। र समग्रमा हेर्दा यो 25 किलोले पनि नपुग्ने अवस्था छ। व्यवसायीको माग अनुसार 25 किलोले नपुग्ने अवस्था छ। राज्यले के गरिदिनु पर्थ्यो भने जसरी भ्याटा भट प्यान नम्बर दिएको छ, लाइसेन्स दिएको छ, व्यवसाय सञ्चालन गर्नको लागि जुन प्रमाणपत्र दिएको छ त्यसको अनुपातमा कि कोटालाई त्यही रेसियोमा ग्रोथ गर्नुपर्ने हो, होइन भने यो सुन खाने कुरा होइन कि लिएर कोही बढी पैसावाला छ भने बढी खाइदिन्छ, त्यस्तो पनि छैन। यसको लागि व्यवसायको मागको अनुपातमा स्थानीय ब्याङ्कहरूमा गरिदियो भने सानो सानो बारमा जसलाई 50 ग्रामको आवश्यकता छ 50 ग्राम गएर ल्याओस्। जुन व्यवसायीको अलि बढी व्यवसाय छ, बढी ट्याक्स तिरिरहेछन्, त्यसको बढी चाहिँ खपत छ भने त्यो आफ्नो खपतको अनुपातमा स्थानीय ब्याङ्कहरूबाट यदि सहज रूपमा कच्चा पदार्थ उपलब्धि भयो भने यो व्यवसाय चाहिँ अलिक सजिलो तरिकाले गर्न सकिन्थ्यो। यसमा धेरै झन्झटिलो के छ भनेदेखि आजको दिनमा पनि हामी 21औं शताब्दीमा भए तापनि देशका 77वटा जिल्ला, 77वटा जिल्ला भए तापनि, 77वटा जिल्ला सङ्घ भए तापनि यो सुन केन्द्रित आजको दिनसम्म पनि यो काठमाडौँ केन्द्रित नै छ। काठमाडौँ केन्द्रित कसरी छ भनेदेखि आज महासङ्घले, राष्ट्र ब्याङ्कले सुन झिकाउँछ, महासङ्घले सिफारिस गर्छ, जिल्ला सङ्घको सिफारिसमा महासङ्घले गर्छ। तर अब पर्सा जिल्लाको सुन पर्सा जिल्लामा आइदिएको भए सहज हुन्थ्यो। अब पर्सा जिल्लाको सुन पनि लिन जानु पर्यो काठमाडौँ, त्यसको लागि विभिन्न झन्झटिलो समस्या छ। एउटा अहिले 1 केजी सुनको मात्रै 2 करोडको हाराहारीमा भएको। अब 2 करोड रुपैयाँ यहाँ ब्याङ्कमा हाल्नु, 2 करोड रुपैयाँको अब रिस्क बोकेर अब काठमाडौँ जानु, काठमाडौँबाट फेरि अब त्यो 2 करोडको सुन लिएर आउनु,
रिस्की छ।
त्यो अलिकति रिक्सी छ। समय सापेक्ष यस्तो पनि हुनसक्छ, बढी रिस्क पनि छ नि। अब यस्तो बाटो छ हाम्रो काठमाडौँ जानलाई, अहिले भर्खरै यो अविरल वर्षाले गर्दा कतिकै बाटो भाताभुङ थिए, कतिकै गाडी दुर्घटना हुन्छ। त्यसकारणले यो सुन चाहिँ प्रत्येक कमसेकम 7वटा प्रदेशमा राष्ट्र ब्याङ्क छ र 7वटा प्रदेशमा वाणिज्य ब्याङ्कहरू पनि छन्। जुन एउटा केन्द्र केन्द्रित काठमाडौँ केन्द्रित जुन यो सुन छ, त्यसले अलिकति व्यवसायीलाई असहज भएको छ। र आशा गरौँ हामी पटक पटक व्यवसायीहरूले आफ्नो सम्बन्धित सङ्घमा, आफ्नो सम्बन्धित प्रदेश सङ्घमा, आफ्नो सम्बन्धित महासङ्घमा यो कुरा उठाइरहेका छौँ कि यो सुन, यो व्यवसायीको सुन प्रत्येक जिल्ला जिल्लामा पुर्याइदिनको लागि हामी राज्य समक्ष कतिपल्ट ज्ञापन पनि दिएका छौँ। र अहिले भर्खरै यो जेनजीको आन्दोलनमा अलिकति अस्तव्यस्त नै छ। आशा गरौँ यो सुन चाहिँ प्रत्येक जिल्ला जिल्लामा आइपुगोस्, व्यवसायीलाई अलिकति राहत हुन्छ।
र अन्तिममा यो चाहिँ एउटा कुरा भन्दा नि, यो ग्राहकहरूले यो 2% विलासिता कर जुन तिर्नु परिरहेछ, यो खरिद गर्दाखेरि या बिक्री यो कतिखेर यो 2% यो लाग्छ उहाँहरूलाई?
यस्तो छ, 2082-83 को बजेट प्रस्तुत हुँदै गर्दा हाम्रा देशका तत्कालीन अर्थमन्त्री विष्णु पौडेलजीले बजेट मार्फत यो त संयोग भन्नुहोस् कि यो 2% विलासिता कर, लग्जरियस ट्याक्स जुन छ, यो त तहगत नै उहाँले सदनमा राखिदिनु भएको थियो। तहगत जति ठाउँमा यो सुन जान्छ र जति ठाउँमा बिलिङ हुन्छ त्यति ठाउँमा 2-2% लग्जरियस ट्याक्स भनेर त्यो तिर्नै पर्ने हुन्छ। अब त्यो त उपभोक्ता समक्ष आइपुग्दा 6% हाराहारीमा पुग्ने थियो, 6, 6.5%, 7% हाराहारीमा पुग्थ्यो। र यसको लागि हामी सम्पूर्ण देशभरिकै व्यवसाय ठप्प पारेर हामी सडक सङ्घर्ष गऱ्यौँ। सडक सङ्घर्षमा फलस्वरूप के भयो भने राज्यले एउटा कार्यदल गठन गर्यो र कार्यदलको वार्तामा अलिकति राहत मात्रै के भएको छ भनेदेखि अब यो तहगत चाहिँ नहुने, राज्यले झिकाएको ड्युटी कस्टम ट्याक्स लिने र राज्यले झिकाएको व्यवसायीले व्यवसायीलाई दिँदा फर्म टु फर्ममा दिँदा त्यहाँ विलासिता कर नलाग्ने, तर अब काउन्टरबाट व्यवसायीले उपभोक्तालाई दिने क्रममा 2% लग्जरियस ट्याक्स लिने भनेर अहिलेसम्मको परिवेशमा यही छ। र यो साउन 1 गतेदेखि नै लागू छ। र यो व्यवसायीलाई अलिकति झन्झटिलो फेरि कहाँ भइदियो भने प्रत्येक महिनाको 25 गतेभित्र त्यो दाखिला गर्नुपर्ने। बरु यो 2% विलासिता करले जति त्यो सबै बिलिङ गरे हुन्छ, बिल काट्या हुन्छ, त्यो सबै एकमुष्टै जसरी हामी कर तिर्न जान्छौँ, आन्तरिक राजस्व कार्यालय आयकर हामी तिर्छौँ, आयकर सँगसँगै यो विलासिता कर पनि तिरिदिँदा अलिकति व्यवसायले सजिलो हुन्थ्यो। तर यसमा पनि अलिकति व्यवसायी मर्काइमै परेका छन्।
अब प्रत्येक महिनामा अब राजस्व अनुसन्धान आन्तरिक राजस्व कार्यालय कर तिर्न धाउनु पर्ने अवस्था आयो। अलिकति यसमा झन्झटिलो यो भएको छ। र यो विलासिता कर पूर्ण रूपले आम उपभोक्ताले तिर्ने हो र यसका लागि यो उपभोक्ताका लागि हामी झन्डै 1.5 महिना सडक सङ्घर्ष गर्यौं। यो हाम्रो देशका उपभोक्तालाई यसरी ढाड सेकिने गरी यो लग्जरियस ट्याक्सको नाउँमा महँगो हुन जान्छ। एक त यतिकै सुनको भाउ अन्तर्राष्ट्रिय डलरको हिसाबले सुनको भाउ आकाशीय छ र त्यसमा पनि अब थप 2% के अरे उपभोक्ताले महँगोमा किन्नुपर्ने अवस्था आउँछ। यसमा अलिकति उपभोक्तालाई पनि मारमा परेकै महसुस भएको छ। सम्पूर्ण व्यवसायीले बडा उदासीनतापूर्वक आम उपभोक्तासँग 2% लग्जरियस ट्याक्स असुल गरेर बाध्यात्मक आन्तरिक राजस्व कार्यालय बुझाउनु पर्ने अवस्था छ।
धेरै धेरै धन्यवाद।
ल, यो अहिलेको परिवेशको कुरा, आम व्यवसायी तथा उपभोक्ताको कुरा तपाईँको लोकप्रिय च्यानलको मार्फत आम उपभोक्ता श्रोता समक्ष पुगाउने अवसर दिनुभयो, त्यसको लागि सम्पूर्ण यस युनिटलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस्त, नमस्कार।